एएसी इट्टाको वाल लगाउँदा सुरुमा पिल्लर तथा बेसलाई चिपिङ गरी पानीले भिजाएर मसलाको एक बाक्लो तह लगाइन्छ, जुन 1/6 को सिमेन्ट र बालुवाको मिश्रणमा पानी मिसाएर बनाइन्छ। सिमेन्ट र बालुवाको मिश्रणको सट्टामा प्रिमिक्स मोटारको पनि प्रयोग गर्न सकिन्छ। एएसी इट्टा लगाउँदा पहिले निर्माण स्थलको दुवै कुनाबाट सुरु गरिन्छ र दुवै कुनाको इट्टाहरू एकै लेभलमा छ छैन वाटर लेभल पाइपको माध्यमबाट जाँच्नुपर्छ र लेभल नभएको खण्डमा ह्याम्बर प्रयोग गरी मिलाइन्छ। इट्टा ठाडोबाट सिधा भएको छ छैन हेर्न प्लम लाइनको प्रयोग गरेर हेरिन्छ। यस्तै सिधा लाइनको लागि धागो प्रयोग गरिन्छ। अनि सिमेन्ट र बालुवा मिसाइएको मसला लगाइन्छ र मसलाको मोटाइ 8 देखि 10 एमएम को हुनु जरुरी छ। यदि प्रिमिक्स मोटारको प्रयोग गरिए मसलाको मोटाइ 3 देखि 5 एमएम को हुनुपर्छ र त्यसै अनुरूप एएसी इट्टा लगाइन्छ। इट्टाहरूको बीचमा खाली भाग निस्किए त्यसको लम्बाइ नाप्नुपर्ने हुन्छ र आवश्यक अनुसार कटर वा साधारण आरोद्वारा सजिलै काटेर खाली ठाउँमा भरिन्छ। यो नै एएसी इट्टाको मुख्य विशेषता हो। पहिलो सतहको इट्टा राखिसकेपछि मसलाको प्रयोग बाक्लो गर्नु नपर्ने हुँदा 1/6 को सिमेन्टको पातलो तह राख्दा पनि हुन्छ। एएसी इट्टा ठुलो र हलुका हुने हुनाले वाल लगाउँदा छिटो छरितो काम सम्पन्न गर्न सकिन्छ।